चुनावको समय आउँदा हामीले बारम्बार सुन्ने कुरा हो, फलानु पार्टीको विचार राम्रो छ तर भोट खेर जान्छ, फलानु उम्मेद्वार इमान्दार छ तर जित्दैन, त्यसैले भोट दिन सकिन्न। यस्ता अभिव्यक्ति सामान्य जस्तै लागे पनि लोकतन्त्रका लागि गम्भीर संकेत हुन्, किनकि यसले नागरिकको वास्तविक चाहना र उसले अन्ततः हाल्ने मतबीच अन्तर छ भन्ने देखाउँछ। यदि यो सोच एक दुई जनामा सीमित हुन्थ्यो भने खासै समस्या हुने थिएन, तर ठूलो संख्यामा मतदाताले केही मानसिकता बोकेका छन् भने निर्वाचन परिणामले जनताको वास्तविक इच्छा प्रतिबिम्बित नगर्ने जोखिम हुन्छ। नागरिक मनले अर्कै चाहन्छ तर मत अर्कैलाई दिन्छ। भोट खेर जान्छ भन्ने अवधारणा कसरी बन्यो त? लोकतन्त्रमा भोट भनेको आफ्नो विचार, विश्वास र एजेन्डाको अभिव्यक्ति हो। हार जित त्यसको दोस्रो पाटो मात्र हो, तर जब जित्ने सम्भावनालाई पहिलो शर्त बनाइन्छ तब लोकतन्त्रको आत्मा कमजोर हुन्छ। यदि जसले जित्छ उसैलाई भोट दिनु नै सही हो भन्ने चुनावको अर्थ के रहन्छ? अनि प्रतिस्पर्धा किन चाहियो? यो मानसिकता प्रायोजित ध्रुवीकरणको परिणाम पनि हो। जससँग बलियो संगठन, सञ्चार, पहुँच, स्रोत साधन, भिड प्रदर्शन र सामुदायिक समर्थन हुन्छ, उसलाई सम्भावित विजेता मानिन्छ। मतदाताले पनि सुरक्षित विकल्प रोज्न खोज्छ। शक्तिशालीसँग जोडिँदा आफू सुरक्षित हुने अनुभूति हुन्छ। यही मनोविज्ञानले भोट खेर जान्छ भन्ने भाष्यलाई बल दिन्छ। जानकारहरूको अनुसार भोट खेर जान्छ भन्ने विश्वास झुटभित्र बाँच्ने अभ्यास हो। लोकतन्त्रमा कुनै पनि मत खेर जाँदैन। मतले केवल कति नागरिक कुन विचारसँग छन् भन्ने मात्र देखाउँछ। जसको मत धेरै हुन्छ सरकार उसैको बन्छ, अरू विपक्षमा बस्छन्। विपक्ष पनि लोकतन्त्रको अनिवार्य अङ्ग हो। यदि पूर्वानुमानका आधारमा जित्ने मध्ये कसैलाई भोट दिने हो भने नयाँ शक्ति कहिले उदाउन सक्दैन। नयाँ विचार, नयाँ दल र नयाँ नेतृत्वलाई स्थान नै मिल्दैन। ठूलो वृक्ष बन्न बिउ रोप्नुपर्छ। हामीले सधैँ पुरानै वृक्षको छाया खोज्यौँ भने नयाँ बिउ उम्रनै पाउँदैन। भोट खेर जान्छ भन्ने सोचले शक्तिशाली सामु आत्मसमर्पण गराउँछ। आफूले मन नपरेको विकल्प रोजेर पछि असन्तुष्ट हुनुको बिउ यहीँ रोपिन्छ। यदि नागरिकको वास्तविक इच्छा चुनाव परिणाममा देखिएन भने शासन र जनताबीच दूरी बढ्छ, असन्तुष्टि चाँडै फैलिन्छ। कानुनी रूपमा वैध सरकार भए पनि नैतिक वैधता कमजोर हुन्छ। लोकतन्त्रको मूल अर्थ बहुमतको शासन र अल्पमतको सम्मान हो। अल्पमतलाई चुनाव अघि नै चुप लाग्न बाध्य पार्नु लोकतन्त्र होइन। मत भनेको आफ्नो विचारको प्रतिनिधित्व हो। जित हार महत्त्वपूर्ण भए पनि त्यो दोस्रो विषय हो। पहिलो कुरा आफ्नो मन र विवेकसँग इमान्दार हुनु हो। यदि हामी सधैँ जित्ने खोजेर मात्र मत हाल्छौँ भने वास्तविक छनौटको अभिव्यक्ति हुँदैन। नागरिक चाहना एकातिर, परिणाम अर्कैतिर जान्छ। त्यसपछि हामी नै भन्छौँ देश किन बदलिँदैन। साँचो परिवर्तन चाहने हो भने जोखिम लिनपर्छ। मनपर्ने विचार र एजेन्डालाई मत दिनुपर्छ। भोट अमूल्य अधिकार हो, कुनै पनि अवस्थामा खेर जाने वस्तु होइन। आज सानो देखिने समर्थन भोलि ठूलो शक्ति बन्न सक्छ, तर त्यसका लागि पहिलो मत चाहिन्छ। त्यसैले आफूले मन परेको ठाउँमा मतदान गर्नु मतदाताको अधिकार, कर्तव्य दुवै हो।